नमस्ते, टेक्नोपे च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई एनटिसी सेक्युरिटी कोड कसरी पत्ता लगाउने, नमस्तेको तपाईले सिम चलाउनु भएको छ भने अब सेक्युरिटी कोड कसरी पत्ता लगाउने। कहिलेकाहीँ हामीले एनटिसी सिम किन्दाखेरि सेक्युरिटी कोडको जुन लेटर हुन्छ त्यो लेटर हामीले हराइसकेका हुन्छौँ अथवा कुनै ठाउँमा फ्याँकिसकेका हुन्छौँ। त्यसैले अब आफूले सजिलै चाहिएको बेलामा अथवा ब्यालेन्स ट्रान्सफर गर्ने अवस्थामा अथवा अन्य काम परेको अवस्थामा तपाईले सजिलै तरिकाले आफ्नो सेक्युरिटी कोड कसरी पत्ता लगाउने स्टेप बाई स्टेप म तपाईहरुलाई सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउन सक्नुहुन्छ। सबैभन्दा पहिले आफ्नो म्यासेज बक्समा यसरी टच गर्नुहोला। अब यहाँनिर आइसकेपछि म्यासेज बक्समा आइसकेपछि यहाँनिर यो स्टार्ट च्याट भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि माथि न्यू कन्भर्सेसन भन्ने छ, to type name, phone number or email number भन्ने छ, यसमा टाइप गर्नुहोला 1415। यसरी यहाँनिर टुमा यसरी एनटिसी सिम तपाईहरुले नमस्तेको सिमलाई सिलेक्ट गर्नुहोला। अनि त्यसपछि टुमा 1415 यसरी टाइप गरिसकेपछि यहाँनिर 1415 टु भन्ने छ, यसरी ओके गर्नुहोला। ओके गरिसकेपछि अब यहाँनिर यो 1415 हामीले टाइप गरिसकेका छौँ र यहाँनिर टेक्स्ट मी भन्ने छ, यो टेक्स्ट बक्समा आएर यसरी टच गर्नुहोला। अनि यतापट्टि सिम देखाइरहेको छ, तपाईसँग एनसेल एनटिसी सिम, एनटिसीको सिम सिलेक्ट गर्नुहोला पहिला यसरी। अनि त्यसपछि टेक्स्ट मीमा लेख्नुहोला SCODE, SCODE भनेर टाइप गर्नुहोला 1415। 1415 टाइप गरिसकेपछि SCODE code, SCODE code भनेर टाइप गरिसकेपछि अब सिम सिलेक्ट गर्नुहोला। त्यसपछि यो सेन्डमा क्लिक गर्नुहोला। अब एकैछिनमा तपाईको सेक्युरिटी कोड नम्बर तपाईको म्यासेज बक्समा आउनेछ, म तपाईहरुलाई देखाउनेछु। सेक्युरिटी कोड आइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ मेरो म्यासेज बक्समा सेक्युरिटी कोड आइसकेको छ। तपाईहरुले पनि यसरी आफ्नो मोबाइलमा अथवा तपाईले कुनै सिम कार्डमा भएको लेटर, सेक्युरिटी कार्ड लेटर भुल्नुभयो भने सजिलै तरिकाले तपाईले यसरी SCODE code लेखेर 1415 टाइप गर्नुभयो भने सजिलै तपाईको मोबाइलमा यसरी सेक्युरिटी कोड आउनेछ र तपाईले सजिलै तरिकाले ब्यालेन्स ट्रान्सफर गर्न र अन्य कुनै परिजनमा अथवा काम गर्न सक्नुहुन्छ र यसरी सेक्युरिटी कोड तपाईको मोबाइलमा सहजै आउने गर्छ। तपाईलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र सक्दो भिडियोलाई सेयर गर्नुहोला। र कहिलेकाहीँ हामीले सिम किन्दाखेरि हामीले लेटर जुन सेक्युरिटी कोड भएको लेटर हराइसकेका हुन्छौँ अथवा कतै फ्याँकिसकेका हुन्छौँ, त्यसैले यो एकदमै महत्त्वपूर्ण हुन्छ। SCODE code र 1415 हामीले सेन्ड गऱ्यौँ भने यसरी सेक्युरिटी कोड आउँछ। भिडियो कस्तो लाग्यो पक्कै पनि thank you for watching.